माओवादी थियौँ भर्खर। अब गगन दाईलाई, गगन दाईको विचारलाई हामीले चाहिँ सपोर्ट गरेका छौँ। जसरी पनि हामीले यो क्षेत्रबाट राम्रै मतदान दिएर राम्रै तरिकाले जिताउने हामी।
य्हाङला चुरी ङाला जन्म चा चुरी, आफ्नै जम्मान काभ्रे धोखाबा। ङाला दिम चुनोन 1 नम्बर वार्ड।
र ङाइ माओवादी ख्लाबा चा भर्खर 3 दिन ताजी, ङनी जम्मान ग्यागरकी टिम हो।
आफ्नो पार्टीको पनि भनिदिनुहोस् न, के अरे,
म चाहिँ उज्यालो नेपालको साधारण सदस्य।
अलि हाम्रो नयाँ परिवर्तन भएको कारणले गगन थापा आउनुभएको छ। सबैजना यहाँ मिलेर सहयोग गरेर जिताएर पठाउनु विचार छ।
अहिलेको चाहिँ नि माहौलमा चाहिँ हाम्रो सभापति गगन कुमार थापा जब 4 नम्बर क्षेत्रको चाहिँ नि उम्मेदवार भएर आउनुभएपछि यो सुनौलो मौका हो, यो मौका गुमाउनु हुँदैन भनेर उहाँलाई साथ सपोर्ट पूर्ण रूपमा छ। र है, योभन्दा पहिले चाहिँ हामी अब माओवादी हँसिया हथौडा माओवादी भएरै चाहिँ नि अब चाहिँ बसेका थियौँ। र हामी चाहिँ अहिलेसम्म पार्टी कुनै त्यस्तो त्याग गरेर प्रवेश त गरेका छैनौँ, तर पूर्ण रूपमा हाम्रो साथ सपोर्ट छ।
माओवादी थियो, होइन? अब यो हाम्रो 600 बिघा शिखरपुरको आजसम्म एउटा पहिचान हुन सकेको छैन। यो कस्तो भने ओझेलमा परिरहेको छ। कुनै तलको तलतिरै रहने, माथिको माथितिरै रहने, यो बिचलाई यति ओझेलमा पार्यो कि कुनै पनि पार्टी, कुनै पनि सरकारले पनि यो बिचलाई हेर्दैन। यस कारणले यसपालि जुन नेपाली काङ्ग्रेसका सभापति र प्रतिनिधि सभाका सर्लाही 4 नम्बर क्षेत्रबाट उठ्नुभएका गगन कुमार थापा सरकारले चाहिँ केही गर्ला भन्ने आशा भरोसाका साथ अहिले चाहिँ मैले यही पार्टीलाई समर्थन गरेको छु। धन्यवाद।
म मानबहादुर स्याङ्बा। हजुर, हजुर। म पनि शिखरपुरकै हो, सुस्ते डाँडाको। अब उतै जन्मेर यता हुर्केको। यहाँ आएपछि यही हो, हामी पुरै गाउँमै माओवादी पहिलेदेखि नै। पहिले त संयुक्त जनमोर्चा भन्थे, त्यहाँबाट माओवादी गएको। अनि अब चाहिँ अब गाउँले साथीहरू जता जान्छ उतै हो कि।
Thank you, धन्यवाद। 2019 सालमा मधेसमा झरेको, बाबुले ल्याउनु भएको। अहिले हामी करिब करिब 60-63 वर्ष भयो मधेसमा आएर बसेको। जहाँसम्म रुबै छ हाम्रो मुक्तानगर क्लब हो। यहाँ हामी एक कोरो बिख लागे के भन्छ नि, अबार अबार जस्तो। गएपछि एकै कोरो, नगएपछि दायाँ बायाँ घुम्ने काम छैन। हाम्रो मुक्तानगर चाहिँ एकै कोरो, मर्दा पनि चाहिने, बाँच्दा पनि चाहिने। ल, मेरो परिचय हो, जगत मुक्तानगर, जगत बहादुर।
मेरो नाउँ सुप्रिम बहादुर तामाङ हो। र अब आइन्दा अब दाजुभाइ इष्टमित्र माहौल अब जता त्यतै अब हेर्दा हेर्दै यो उमेर भइसक्यो, अब अन्तिम उमेर भइसक्यो। हेर्न चाहिँ हेरेकै हो, जनमोर्चा पनि हेऱ्यो, माओवादी पनि हेऱ्यो, सबै हेऱ्यो। अब भनौँ न, अन्तिममा छ काङ्ग्रेस।
तामाङ समुदायबाट नै करिब करिब 8-10 घर मात्रै हाम्रो यहाँ छन्, बाँकी त सबै यहाँ माओवादी नै हो। र हामी 8-10 घर चाहिँ यहाँ पहिल्यैदेखि बुवाको पालादेखि नै नेपाली काङ्ग्रेस थिए। र विगत कुराहरू अलिकति गर्नु मन लाग्यो।
ठिक हो।
अब ठिक छ, उहाँहरू माओवादी, हामी काङ्ग्रेस। अहिलेसम्म यो उमेर भइसक्यो, अब 50 वर्ष उमेर भइसक्यो। उहाँहरू माओवादी हुँदा, हामी काङ्ग्रेस हुँदा, तपाईँ माओवादी, म काङ्ग्रेस भनेर त्यत्रो म जीवनमा अहिलेसम्म पाएको छैन यो ठाउँमा है।
एकता छ।
आफ्नो आफ्नो पार्टीमा हुँदा पनि एकता, हामी मर्दा पर्दादेखि लिएर हरेक कुरामा चाहिँ हामी अहिलेसम्म एकमा। के गरिदिनु सक्नुहुन्छ भनेर भन्दाखेरि उहाँले मैले सक्ने कुरो म गर्नु तयार छु भनेर उहाँले गरेको यो पिच पनि उहाँले नै गरिदिएको हो। वीरेन्द्र सिंहले नै पिच गरिदिएको, वीरेन्द्र सिंहले नै।
बस्नु है।
यो मन्दिर यहीँ छ, अगाडिपट्टि मन्दिर छ, मन्दिर पनि उहाँले नै बनाइदिएको, गुम्बा छ, गुम्बा पनि उहाँले नै बनाइदिएको, यो ठाउँ ठाउँ बत्ती दिएको उहाँले नै गर्नुभएको है, वीरेन्द्र सिंहले नै पुरै। अब सबैलाई जनतालाई अहिलेसम्म गुनासो छैन। वीरेन्द्र सिंह उम्मेदवार यो क्यान्डिडेट ठिक छ, व्यक्ति राम्रो छ, पार्टी काङ्ग्रेस भए तापनि व्यक्ति राम्रो छ भनेर सबैले माओवादी, एमाले सबैले अहिलेसम्म उहाँलाई गुनगुनाइरहनु भएको छ।
गगन थापा पनि अब यो क्षेत्रमा आउनु भएको रहेछ। त्यसको लागि पनि अब करिब करिब हाम्रो तामाङ समुदायबाट पनि सबै एमाले भए पनि माओवादी भए पनि करिब करिब सबैले चाहिँ उहाँलाई नै गर्नुपर्छ, जिताउनुपर्छ। जे जसो भए पनि आफ्नो क्षेत्रमा आउने उहाँ एउटा पार्टीको सभापति जस्तो। हामी पटक पटक उहाँहरूसँग पनि कुरा भएको छ। उहाँको घरमै मैले गगन थापालाई त उहाँको घरमै मैले ल्याउने भन्ने कोसिस गरेँ, समयले नभएर। उहाँ पनि तयारी नै हो, उहाँ पनि तयारी नै, यहाँ ल आउनुहोस् तपाईँहरू भनेर उहाँले पनि यसरी नै व्यवस्था गरेकै हो। तर ल्याउँदा ल्याउँदै बाटोमा घेरेको घेरै गरेर चाहिँ ल्याउनु सकेन, समय अभाव हो। बेलुका 7 बज्यो। ल बेलुका 7 बजेपछि अब नसकौँ, भोलि 8 बजेको समय दिउँ भनेर भोलि 8 बजेको समय दिँदाखेरि चाहिँ अब बाइचान्स अब घुम्नु त सबै ठाउँ घुमेँ, यही एरियामा चाहिँ उहाँ छिर्नु पाएको थिएन।